सबै आउन् कसैले नि भ्याउँदिन नभनुन्, सबै आउन् कसैले नि भ्याउँदिन नभनुन्, सबको छोरा दिन बन्धु गुरु जस्तो भनुन्। सबै आउन् कसैले नि भ्याउँदिन नभनुन्।
हे सबका छोरा दिनबन्धु झैँ गरुन् सत्य कर्म, हे सबका छोरा दिनबन्धु झैँ गरुन् सत्य कर्म, मरेपछि सकिगो नि बाँचुन्जेल हो धर्म। सबका छोरा दिनबन्धु झैँ गरुन् सत्य कर्म।
हे आउनु होला दाजुभाइ बुवा अनि आमा, आउनु होला दाजुभाइ बुवा अनि आमा, बद्रीनारायण धामको प्राण प्रतिष्ठामा। आउनु होला दाजुभाइ बुवा अनि आमा।
उच्च कार्य पुरा गर्न सबैको साथ चाहिने, उच्च कार्य पुरा गर्न सबैको साथ चाहिने, ए गीतबाट आह्वान गरे दाताहरूलाई नि। उच्च कार्य पूर्ण गर्न सबैको साथ चाहिने, ए गीतबाट आह्वान गरे दाताहरूलाई नि। वैशाख 19 गतेदेखि 27 गतेसम्म, वैशाख 19 गतेदेखि 27 गतेसम्म बद्रीनारायण धाममा हामी गरौँ रमझम्म। वैशाख 19 गतेदेखि 27 गतेसम्म बद्रीनारायण धाममा हामी गरौँ रमझम्म। वैशाख 19 गतेदेखि 27 गतेसम्म बद्रीनारायण धाममा हामी गरौँ रमझम्म। वैशाख 19 गतेदेखि 27 गतेसम्म बद्रीनारायण धाममा हामी गरौँ रमझम्म। बद्रीनारायण धाममा हामी गरौँ रमझम्म। बद्रीनारायण धाममा हामी गरौँ रमझम्म।
हे धार्मिक शहीद नारायण प्रसाद पोखरेलज्यूको नाममा, धार्मिक शहीद नारायण प्रसाद पोखरेलज्यूको नाममा सबैजना आउनु होला बद्री नारायण धाममा। धार्मिक प्रसाद पोखरेलज्यूको नाममा सबैजना आउनु होला बद्री नारायण धाममा। धार्मिक गुरु नारायण प्रसाद पोखरेलज्यूको नाममा सबैजना आउनु होला बद्री नारायण धाममा। धार्मिक शहीद नारायण प्रसाद पोखरेलज्यूको नाममा सबैजना आउनु होला बद्री नारायण धाममा। सबैजना आउनु होला बद्री नारायण धाममा। सबैजना आउनु होला बद्री नारायण धाममा।
टाढा छैन बद्री धाममा आउने गरौँ आँट, टाढा छैन बद्री धाममा आउने गरौँ आँट, सातै केएम मात्र पर्छ सीता पाइलाबाट। टाढा छैन बद्री धाममा आउने गरौँ आँट, सातै केएम मात्रै पर्छ सीता पाइलाबाट। टाढा छैन बद्री धाममा आउने गरौँ आँट, सातै केएम मात्रै पर्छ सीता पाइलाबाट। टाढा छैन बद्री धाममा आउने गरौँ आँट, सातै केएम मात्रै पर्छ सीता पाइलाबाट। सातै केएम मात्रै पर्छ
साँचो हुन्छ धर्म भन्या धर्मै हुन्छ सत्य, साँचो हुन्छ धर्म भन्या धर्मै हुन्छ सत्य। श्रद्धाञ्जली अर्पण गर्ने वैशाख 23 गते। साँचो हुन्छ धर्म भन्या धर्मै हुन्छ सत्य, श्रद्धाञ्जली अर्पण गर्ने वैशाख 23 गते। साँचो हुन्छ धर्म भन्या धर्मै हुन्छ सत्य, श्रद्धाञ्जली अर्पण गर्ने वैशाख 23 गते। साँचो हुन्छ धर्म भन्या धर्मै हुन्छ सत्य, श्रद्धाञ्जली अर्पण गर्ने वैशाख 23 गते। साँचो हुन्छ धर्म भन्या धर्मै हुन्छ सत्य, श्रद्धाञ्जली अर्पण गर्ने वैशाख 23 गते। श्रद्धाञ्जली अर्पण गर्ने वैशाख 23 गते।
सबै आउन् कसैले नि भ्याउँदिन नभनुन्, सबै आउन् कसैले नि भ्याउँदिन नभनुन्, सबको छोरा दिन बन्धु गुरु जस्तो बनुन्। सबै आउन् कसैले नि भ्याउँदिन नभनुन्, सबको छोरा दिन बन्धु गुरु जस्तै बनुन्। सबै आउन् कसैले नि भ्याउँदिन नभनुन्, सबको छोरा दिन बन्धु गुरु जस्तै बनुन्। सबै आउन् कसैले नि भ्याउँदिन नभनुन्, सबका छोरा दिन बन्धु गुरु जस्तै बनुन्। सबका छोरा दिन बन्धु गुरु जस्तै बनुन्। सबका छोरा दिन बन्धु गुरु जस्तै बनुन्। हरि ओम।
हे सबका छोरा दिनबन्धु झैँ गरुन् सत्य कर्म, हे सबका छोरा दिनबन्धु झैँ गरुन् सत्य कर्म, मरेपछि सकिगो नि बाँचुन्जेल हो धर्म। सबका छोरा दिनबन्धु झैँ गरुन् सत्य कर्म, मरेपछि सकिगो नि बाँचुन्जेल हो धर्म। सबका छोरा दिनबन्धु झैँ गरुन् सत्य कर्म, मरेपछि सकिगो नि बाँचुन्जेल हो धर्म। सबका छोरा दिनबन्धु झैँ गरुन् सत्य कर्म, मरेपछि सकिगो नि बाँचुन्जेल हो धर्म। हे मरेपछि सकिगो नि बाँचुन्जेल हो धर्म। नारायण।
हे हरे सनातनी हिन्दू धर्म नेपालको सान, सनातनी हिन्दू धर्म नेपालको सान, सबै मिली दर्शन गरौँ बद्रीनारायण धाम, सबै मिली दर्शन गरौँ बद्रीनारायण धाम। सनातनी हिन्दू धर्म नेपालको सान, सबै मिली दर्शन गरौँ बद्रीनारायण धाम। सनातनी हिन्दू धर्म नेपालको सान, सबै मिली दर्शन गरौँ बद्रीनारायण धाम। सनातनी दर्शन गरौँ बद्रीनारायण धाम।
कुपुत्रले मुटुभित्र अनेक आकार पार्छ, कसैको पाल पार्छ, कसैको घाउ पार्छ, कसैको बोझ पार्छ, हो कि होइन? कुपुत्रले मुटुभित्र अनेक आकार पार्छ, सुपुत्रले पिताको नि सपना साकार पार्छ। कुपुत्रले मुटुभित्र अनेक आकार पार्छ, सुपुत्रले पिताको नि सपना साकार पार्छ। कुपुत्रले मुटुभित्र अनेक आकार पार्छ, सुपुत्रले पिताको नि सपना साकार पार्छ। सुपुत्रले पिताको नि सपना साकार पार्छ। सुपुत्रले पिताको नि सपना साकार पार्छ। हरि हरि।
हे आउनु होला दाजुभाइ बुवा अनि आमा, आउनु होला दाजुभाइ बुवा अनि आमा, बद्रीनारायण धामको प्राण प्रतिष्ठामा। आउनु होला दाजुभाइ प्रतिष्ठामा आउनु होला दाजुभाइ बुवा अनि आमा, बद्रीनारायण धामको प्राण प्रतिष्ठामा आउनु होला दिदी बहिनी बुवा अनि आमा, बद्रीनारायण धामको प्राण प्रतिष्ठामा, बद्रीनारायण धामको प्राण प्रतिष्ठामा। हरि हरि।
उच्च कार्य पुरा गर्न सबैको साथ चाहिने, उच्च कार्य पुरा गर्न सबैको साथ चाहिने, ए गीतबाट आह्वान गरे दाताहरूलाई नि। उच्च कार्य पूर्ण गर्न सबैको साथ चाहिने, ए गीतबाट आह्वान गरे दाताहरूलाई नि। उच्च कार्य पूर्ण गर्न सबैको साथ चाहिने, ए गीतबाट आह्वान गरे दाताहरूलाई नि। ए गीतबाट आह्वान गरे दाताहरूलाई नि। ए गीतबाट आह्वान गरे दाताहरूलाई नि।
हे भगवान सरी हुनुहुन्छ दाता अनि माता, हे भगवान सरी हुनुहुन्छ दाता अनि माता, ओडे झैँ होस् घाम पानीमा पर्या बेला छाता। भगवान सरी हुनुहुन्छ दाता अनि माता, ओडे झैँ होस् घाम पानीमा पर्या बेला छाता। भगवान सरी हुनुहुन्छ दाता अनि माता, ओडे झैँ होस् घाम पानीमा पर्दा छाता। हे ओडे झैँ होस् घाम अनि पानी पर्दा छाता। हे ओडे झैँ होस् घाम अनि पानी पर्दा छाता।
स्वर्गे भएछन् पिता उनको जीव प्रसाद पन्त, स्वर्गे भएछन् पिता उनको जीव प्रसाद पन्त, 11 लाख दान गर्ने बनाएछन् मन्त। स्वर्गे भएछन् पिता उनको जीव प्रसाद पन्त, 11 लाख दान गर्ने बनाएछन् मन्त। स्वर्गे भएछन् पिता उनको जीव राजा पन्त, 11 लाख दान गर्ने बनाएछन् मन्त। 11 लाख दान गर्ने बनाएछन् मन्त। अब
हे व्यवहार पनि सत्य सत्य उस्तै राम्रो बनी, हे व्यवहार पनि सत्य सत्य उस्तै राम्रो बनी, दान गर्नेलाई कहिल्यै पनि हुने छैन हानि। व्यवहार पनि सत्य सत्य उस्तै राम्रो बनी, दान गर्नेलाई कहिल्यै पनि हुने छैन हानि। व्यवहार पनि सत्य सत्य उस्तै राम्रो बनी, दान गर्नेलाई कहिल्यै पनि हुने छैन हानि। हे दान गर्नेलाई कहिल्यै पनि हुने छैन हानि।
कसैलाई दाल कोहीलाई चामल कोहीलाई बाँड्छ ग्यासै। समाजसेवामा सानोदेखि ठुलासम्म हाम्रो इन्द्रेणीले है, कोहीलाई दाल कोहीलाई चामल कोहीलाई बाँड्छ ग्यासै, इन्द्रेणीले 10 बोलेछ चेक दिने कि ग्यासै। कोहीलाई दाल कोहीलाई चामल कोहीलाई बाँड्छ ग्यासै, इन्द्रेणीले 10 बोलेछ चेक दिने कि क्यासै। कोहीलाई दाल कोहीलाई चामल कोहीलाई बाँड्छ ग्यासै, इन्द्रेणीले 10 बोलेछ चेक दिने कि क्यासै। इन्द्रेणीले 10 बोलेछ चेक दिने कि क्यासै। इन्द्रेणीले 10 बोलेछ चेक दिने कि क्यासै।
हे इन्द्रेणीले दुखीहरूको घरमा आगो बल्छ, इन्द्रेणीले दुखीहरूको घरमा चुलो बल्छ, हे क्यासै दिनु पर्दैन है क्युआर पनि चल्छ।
ओ।
इन्द्रेणीले दुखीहरूको घरमा चुलो बल्छ, क्यासै दिन पर्दैन है क्युआर पनि चल्छ। इन्द्रेणीले दुखीको घरमा चुलो
धामको नामै जपेको छ, हामीले त बद्री धामको नामै जपेको छ, विनोद दाईको स्कुलमा नि भर्ना थपेको छ। हामीले त बद्री धामको नामै जपेको छ, विनोद दाईको स्कुलमा नि भर्ना थपेको छ। हामीले त बद्री धामको नामै जपेको छ, विनोद दाईको स्कुलमा नि भर्ना थपेको छ। विनोद दाईको स्कुलमा नि भर्ना थपेको छ। हरि हरि।
हे बद्री नारायण धाममा हुन्छ अब रमै झम्मै, बद्री नारायण धाममा हुन्छ अब रमै झम्मै, सरकारीमा आन्दोलन छ विद्यार्थी त जम्मै। बद्री नारायण धाममा हुन्छ अब रमै झम्मै, सरकारीमा आन्दोलन छ विद्यार्थी त जम्मै। बद्री नारायण धाममा हुन्छ अब रमै झम्मै, सरकारीमा आन्दोलन छ विद्यार्थी त जम्मै। ए सरकारीमा आन्दोलन छ विद्यार्थी त जम्मै।
सोलुबाट गुरुङ दिदी ल्याउनु भएछ गजुर, उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिउँ न। सोलुबाट गुरुङ दिदी ल्याउनु भएछ गजुर, एकछिन यता फर्किनुहोस् न भन्न पर्यो हजुर। सोलुबाट गुरुङ दिदी ल्याउनु भएछ गजुर, एकछिन यता फर्किनुहोस् न भन्न पर्यो हजुर। सोलुबाट गुरुङ दिदी ल्याउनु भएछ गजुर, एकछिन यता फर्किनुहोस् न भन्न पर्यो हजुर। एकछिन यता फर्किनुहोस् न भन्न पर्यो हजुर। नारायण।
हे जिल्ला प्रमुख आउनु भएको छ सन्तोष बुढा थोकी, जिल्ला प्रमुख आउनु भएको छ सन्तोष बुढा थोकी, उहाँले पनि केही केही सहयोग बोलिदिने पो हो कि। जिल्ला प्रमुख आउनु भएको छ सन्तोष बुढा थोकी, हजुरले नि केही केही सहयोग बोलिदिने पो हो कि। जिल्ला प्रमुख आउनु भएको छ सन्तोष बुढा थोकी, हजुरले नि केही सहयोग बोलिदिने पो हो कि। ए हजुरले नि केही सहयोग बोलिदिने पो हो कि।
ए राम्रा राम्रा मान्छे छन् रे समन्वयको टिममा। अध्यक्षज्यूको यसो मैले यसो हल्का बुझेको, राम्रा राम्रा मान्छे छन् रे समन्वयको टिममा, गुरुसँग भन्नु भएको छ 1 करोडको जिम्मा। राम्रा राम्रो मान्छे छन् रे समन्वयको टिममा, गुरुसँग भन्नु भएको छ 1 करोडको जिम्मा। राम्रा राम्रा मान्छे छन् रे समन्वयको टिममा, गुरुसँग भन्नु भएको छ 1 करोडको जिम्मा। गुरुसँग भन्नु भएको छ 1 करोडको जिम्मा। थप्न पनि पाइन्छ है, मन नदुखाइकन थप्दा हुन्छ।
हे सहयोग धेरै आयो भने हामी सबै दङ्गै, सहयोग धेरै आयो भने हामी सबै दङ्गै, एनआरएनका प्रवक्ता नि हुनुहुन्छ सँगै। सहयोग धेरै आयो भने हामी सबै दङ्गै, एनआरएनका प्रवक्ता नि हुनुहुन्छ सँगै। सहयोग धेरै आयो भने हामी सबै दङ्गै, एनआरएनका प्रवक्ता नि हुनुहुन्छ सँगै। एनआरएनका प्रवक्ता नि हुनुहुन्छ सँगै।
डलर बोक्ने प्रवक्ताज्यू अन्त हिँड्दैनन् कि, उपमहासचिव त्यसै प्रवक्ता भनेर अझ माथि। डलर बोक्ने उपमहासचिवज्यू अन्त हिँड्दैनन् कि, डलर बोक्ने उपमहासचिवज्यू अन्त हिँड्दैनन् कि, बरु हाम्रै कोषाध्यक्ष रकम चिन्दैनन् कि। डलर बोक्ने उपमहासचिव अन्त हिँड्दैनन् कि, बरु हाम्रै कोषाध्यक्ष रकम चिन्दैनन् कि। डलर बोक्ने उपमहासचिव अन्त हिँड्दैनन् कि,
हातैमा दिए हुने हुन्छ, दिए हुन्छ खाममा। हे कि हातैमा दिए हुन्छ, दिए हुन्छ खाममा। कति पैसो लेखदिम पुरु भन तिम्रो नाममा। कि हातैमा दिए हुन्छ कि दिए हुन्छ खाममा। कति पैसो लेखदिम पुरु भन तिम्रो नाममा। कि हातैमा दिए हुन्छ, दिए हुन्छ खाममा। कति पैसो लेखदिम पुरु भन तिम्रो नाममा। ए कति पैसो लेखदिम पुरु भन तिम्रो नाममा।
अमेरिकाबाट आएर गीत पनि गाएर गजल पनि सुनाएर हामी सबैको मन भर्नु भएको पुरुषोत्तमले मनका कुरा खोल्नु भयो जब दान पनि गर्ने समाजसेवा पनि गर्ने भन्ने कुरो छ नि त। दानका कुरा गर्छु भनी भन्नुभयो जब निलो प्रेममा गुलाबी रङ मिसाइदिउँला अब। दान पुण्यले मनको बाकस भर्नु भयो जब निलो प्रेममा गुलाबी रङ मिसाइदिउँला अब। दान पुण्यले मनको आकाश भर्नु भयो जब निलो प्रेममा गुलाबी रङ मिसाइदिउँला अब। निलो प्रेममा गुलाबी रङ मिसाइदिउँला अब।
हे दान गर्ने त खुसीले हो, होइन हजुर रिसले। ए दान गर्ने त खुसीले हो, होइन हजुर रिसले। बरु कति दिने होलिन हाम्रो ऋतु मिसले। दान गर्ने त खुसीले हो, होइन हजुर रिसले। बरु कति दिने होलिन हाम्रो ऋतु मिसले। दान गर्ने त खुसीले हो, होइन हजुर रिसले। बरु कति दिने होलिन हाम्रो ऋतु मिसले। बरु कति दिने होला ऋतु कणेल मिसले। नारायण
जब ऋतु भगवानको शरणैमा पर्छिन्, जब ऋतु भगवानको शरणैमा पर्छिन्, शिलालेखमा नाम लेखाउन पास त पक्कै गर्छिन्। जब ऋतु भगवानको शरणैमा पर्छिन्, शिलालेखमा नाम लेखाउन पास त पक्कै गर्छिन्। जब ऋतु भगवानको शरणैमा पर्छिन्, शिलालेखमा नाम लेखाउन पास त पक्कै गर्छिन्। शिलालेखमा नाम लेखाउन पास त पक्कै गर्छिन्।
हे बद्री नारायण प्राण प्रतिष्ठा धर्मीको मन छुन्छ। बद्री नारायण प्राण प्रतिष्ठा धर्मीको मन छुन्छ। भजन हेर्ने हजुरले नि सहयोग गरे हुन्छ।
बद्री नारायण प्राण प्रतिष्ठा सबैको मन छुन्छ। भजन हेर्ने हजुरले नि सहयोग गरे हुन्छ। बद्री नारायण प्राण प्रतिष्ठा सबैको मन छुन्छ। भजन हेर्ने हजुरले नि सहयोग गरे हुन्छ। ए भजन हेर्ने हजुरले नि सहयोग गरे हुन्छ।
बेहोस भएर ढल्न थाल्छन् कोही नभनी साथमा, बेहोस भएर ढल्न थाल्छन् कोही नभनी साथमा, दान र पुण्य नजाओस् है नवीन दाईको हातमा। बेहोस भएर ढल्न थाल्छन् कोही नभनी साथमा, दान र बिरामी हुन्छन् नवीन दाईको हातमा। बेहोस भएर ढल्न थाल्छन् कोही नभनी साथमा, दान र पुण्य नजाओस् है नवीन दाईको हातमा। दान र पुण्य नजाओस् है नवीन दाईको हातमा। नारायण
हे नवीन दाइनी चना खैछन् दान धर्मको केसमा।
ओ।
नवीन दाइनी चना खैछन् दान धर्मको केसमा। ए भजन प्रतिष्ठानको इन्चार्ज बागमती प्रदेशमा। नवीन दाइनी चना खैछन् दान धर्मको केसमा। भजन प्रतिष्ठानको इन्चार्ज बागमती प्रदेशमा। नवीन दाइनी चना खैछन् दान धर्मको केसमा। भजन प्रतिष्ठानको इन्चार्ज बागमती प्रदेशमा। ए
पर पर बन्न पाइने छैन, प्रतियोगिता आफ्नो पराई भन्न पाइने छैन। हामीसँग पर पर बन्न पाइने छैन, प्रतियोगिता आफ्नो पराई भन्न पाइने छैन। हामीसँग पर पर बन्न पाइने छैन, प्रतियोगिता आफ्नो पराई भन्न पाइने छैन। प्रतियोगिता आफ्नो पराई भन्न पाइने छैन।
हे सबै दर्शक हाम्रै हुन्छन् हाँसो मन्द मन्द। हे सबै दर्शक हाम्रै हुन्छन् हाँसो मन्द मन्द। हे धार्मिक खेलमा पक्षपातको नआओस् है गन्ध। सबै दर्शक हाम्रै हुन्छन् हाँसो मन्द मन्द। धार्मिक खेलमा पक्षपातको नआओस् है गन्ध। सबै दर्शक हाम्रै हुन्छ हाँसो मन्द मन्द। धार्मिक खेलमा पक्षपातको नआओस् है गन्ध। हे धार्मिक खेलमा पक्षपातको नआओस् है गन्ध।
एक आपसमा साथ सहयोग हामीहरू लिने, एक आपसमा साथ सहयोग हामीहरू लिने, 23 गते नारायण गुरुलाई श्रद्धाञ्जली दिने। एक आपसमा साथ सहयोग हामीहरू लिने, 23 गते नारायण गुरुलाई श्रद्धाञ्जली दिने। एक आपसमा साथ सहयोग हामीहरू लिने, 23 गते नारायण गुरुलाई श्रद्धाञ्जली दिने। 23 गते नारायण गुरुलाई श्रद्धाञ्जली दिने। हरि हरि।
हे 19देखि 27सम्म बद्रीनारायण धाममा, 19देखि 27सम्म बद्रीनारायण धाममा सबैजना आउनु होला नारायणको नाममा। 19देखि 27सम्म बद्रीनारायण धाममा सबैजना आउनु होला नारायणको नाममा। 19देखि 27सम्म बद्रीनारायण धाममा सबैजना आउनु होला नारायणको नाममा। ए सबैजना आउनु होला नारायणको नाममा। ए सबैजना आउनु होला नारायणको नाममा। ए सबैजना आउनु होला नारायणको नाममा।
अहो बकियम स्तनकालकुटं जिघांसयापा ययदाप्य साध्वी लेभे गतिं धातृचितां ततुन्यं कं वा दयालुं शरणं व्रजेम। भगवान श्रीकृष्णको चरण कमलमा कोटि नमन अर्पण गर्दै नेपालको प्रथम धार्मिक शहीद वाचन शिरोमणि भौतिकवाद र अध्यात्मवादलाई सँगै लगेर उदाहरणीय कार्यहरूको थालनी र त्यसलाई तीव्रता दिने क्रममा अकालमा मृत्युवरण गरेर स्वर्गवास हुनुभएका मेरो पहिलो आध्यात्मिक गुरु वाचन शिरोमणि स्वर्गीय नारायण प्रसाद पोखरेलज्यूमा श्रद्धासुमन अर्पण व्यक्त गर्दै मलाई हरेक कठिन परिस्थितिहरूबाट अगाडि आएर उभिएर हर हमेसा जुनसुकै परिस्थितिमा पनि आफ्नो कर्मलाई निरन्तर दिनको लागि हौसला, उत्प्रेरणा, साथ र ऊर्जा प्रदान गर्नुहुने मेरो आदरणीय माइती पनि हुनुहुन्छ, गुरु नै भनेर सम्बोधन गर्छु, आदरणीय दिनबन्धु गुरु, त्यसै गरी गुरुमाता लगायत नारायण पोखरेल गुरुको स्मृतिमा रहेको आध्यात्मिक प्रतिष्ठान नारायण पोखरेल प्रतिष्ठानको सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण टिम, सेवा सन्देश र मनोरञ्जनलाई विभिन्न तवरबाट नेपाली जनजन मनमनमा पुर्याउन सफल नेपालको सबैभन्दा सर्वाधिक लोकप्रिय कार्यक्रम इन्द्रेणी सञ्चालक कृष्ण कणेल दाई, भाउजू प्रतिमा लगायत इन्द्रेणीको सम्पूर्ण टिम, मैले अत्यन्तै सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू। मलाई लाग्छ लाइभ दोहोरीको इतिहासमा सबैभन्दा पहिलोचोटि ट्रेन्डिङमा परेको, ट्रेन्डिङ पनि एकमा र महिनौ दिनसम्म परेको कार्यक्रम इन्द्रेणी, जसमा गाउने सौभाग्य मलाई प्राप्त भएको थियो। कृष्ण दाई र मैले गाएका थियौँ, त्यसमा केही इङ्ग्लिस गीतहरू पनि गाइएका थिए। त्यसै गरी आज मसँग भजन दोहोरी गाउनको लागि यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसलाई मैले जति सम्मान गरे पनि, जसको अगाडि जति शिर नुहाए पनि पुग्दैन। मैले गीत सङ्गीतमा विशेष गरी प्रत्यक्ष र प्रतिगीतात्मक दोहोरीहरूमा आफ्नो भविष्य खोज्दै गर्दाखेरि कतै रूपको कारणले, कतै आवाजको कारणले पछि परेका समयहरूमा यतिको आवाज, यतिको प्रस्तुतिले स्थान पाउनुपर्छ भनेर पहिलोचोटि मलाई प्रतियोगितामा जोडी बनाएर रेडियो नेपालमा लगेर गीत गाउने अवसर दिनुहुने, जुन दोहोरीमा हामीले प्रथम स्थान हासिल गरेका थियौँ, आदरणीय दाई प्रदीप रोकालाई म नमन व्यक्त गर्न चाहन्छु। र यो भिडियोको दुनियाँमा देखिने रहर हुँदा कसैले पनि नपत्याउँदाखेरिमा केटी साथीले धोका दिएको कारणले त्यति बेला म चुनिएको थिएँ, तर उहाँको माध्यमबाट म यो डिजिटल प्लेटफर्ममा इन्ट्री भएको हो उकाली ओह्राली मार्फत। आदरणीय दाई भिमसेन खतिवडा, यहाँ दुवैलाई मेरो उच्च सम्मान छ। साथै मलाई असाध्यै माया गरेर हात डोर्याउँदै साथ दिँदै हिँड्ने मनमाया दिदी लगायत सिङ्गो इन्द्रेणी टिमहरूलाई पनि म एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। यही वैशाखको 19 गतेदेखि 27 गतेसम्म नागार्जुन नगरपालिका वडा नम्बर 7 रामकोटमा बद्रीनारायण धाम बनेको छ र प्राण प्रतिष्ठा कार्यक्रम हुँदैछ। विभिन्न धार्मिक सांस्कृतिक कार्यक्रमहरू हुँदैछ। मेरो प्रत्यक्ष कथा सुन्नको लागि पनि मैले निमन्त्रणा गरेँ। उक्त कार्यक्रमलाई जसरी सकिन्छ त्यसरी नै तन मन धन वचन र कर्मले साथ दिनको लागि सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी भक्तजनहरूमा मेरो विशेष निमन्त्रणा पनि छ, यहाँहरू अवश्य पनि पाल्नुहोला। अझ विशेष कुरा, वैशाख 23 हाम्रो कार्यक्रमको पाँचौँ दिन, बिचको दिन स्वर्गीय नारायण प्रसाद पोखरेल गुरुको विश्व स्मृति दिवस पनि परेको छ। उहाँलाई प्रत्यक्ष रूपमा उपस्थित भएर नै श्रद्धाञ्जली दिने मनहरू देश विदेशमा छरिएर बस्नुभएको छ। यस्तो मौका बार बार आउँदैन। एकचोटि यो महान कर्ममा हामी सबै सँगै उपस्थित भएर गुरुलाई श्रद्धाञ्जली अर्पण गर्नको लागि पनि यहाँहरूलाई म हार्दिक निमन्त्रणा वैशाख 19 गतेदेखि 27 गतेसम्म बद्रीनारायण धाममा यहाँहरू सबैलाई निमन्त्रणा गर्दै अब हामी भजन दोहोरी नै सुरुवात गर्छौँ। एकचोटि राधे राधे भनिदिनुहोस् सबैजनाले।
नारायण पोखरेल प्रतिष्ठानका व्यक्तित्वहरू उपमहासचिव विनोद बाबु ढकाल सर, उहाँलाई हार्दिक सम्मान। कोषाध्यक्ष भीमसेन पोखरेल, केन्द्रीय सदस्य भूपू एसएसपी शम्भु प्रेती सर, यहाँलाई हार्दिक हार्दिक सम्मान। त्यसै गरी हरिहर कार्की सर, त्यसै गरी रमेश गौतम सर, यहाँलाई हार्दिक सम्मान। सचिवालय सदस्य इन्जिनियर योगेन्द्र कुमार श्रेष्ठज्यू, मेरो अति घनिष्ठ पनि हुनुहुन्छ यहाँ, I miss you. युवा शक्ति अध्यक्ष देवेन्द्र अमगाई, यहाँलाई हार्दिक सम्मान छ। उपाध्यक्ष उमा भिडारी, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। मातृशक्ति अध्यक्ष भगवती खड्का, एकदम सक्रिय हुनुहुन्छ भगवती। मान्छे हेर्दा भगवान जस्ती पार्वती झैँ नाम हो भगवती, यो संस्थामा खटाइ उहाँको रह्यो कति कति, हेर्नुहोस् त। त्यसै गरी सृजना अधिकारी, यहाँलाई हार्दिक सम्मान, मातृशक्तिकी महासचिव हुनुहुन्छ। त्यसै गरी गीता तिमिल सेना कोषाध्यक्ष हुनुहुन्छ अनि उपाध्यक्ष हुनुहुन्छ गीता केसी तिमिल सेना, यहाँलाई हार्दिक सम्मान छ। सङ्गीता बास्कोटा, युगधारा गौतम, महासचिव डाक्टर विष्णु खनाल सर, यहाँलाई हार्दिक हार्दिक सम्मान। उपाध्यक्ष भवानी देवकोटा, यहाँलाई हार्दिक सम्मान गर्दछौँ। सङ्गीता बास्कोटा, युगधारा गौतम, लक्ष्मीदेवी आचार्य, कल्पना बस्नेत, केन्द्रीय सदस्य लेखनाथ पन्तज्यू, नेपाली सैनिक, पतञ्जलि पनि हो उहाँ। यसै गरी अमेरिकाका समाजसेवी व्यक्तित्व मेरो मित्र लोक तिवारी गइसक्नु भएको छ, उहाँलाई पनि सम्मान। एनआरएनका उपमहासचिव सोम सापकोटा सर, यसै गरी कलाकार तोयनाथ भट्टज्यू, यहाँलाई हार्दिक हार्दिक सम्मान। बद्रीनारायण गजुर दान गर्ने सोलु निवासी स्वस्थानी गुरुङ दिदी, छ्याजलो। अनि हेमकुमारी राणा मगर गणेशको मूर्ति दान गर्नुहुने हेमकुमारी दिदीलाई हार्दिक सम्मान। विष्णु भगवानको वाहन गरुड दान गर्ने गङ्गा ओली देउराली। अनि बगुवाबाट नारायण पोखरेल गुरुका सहपाठी बाबुराम नराल सर, यहाँलाई हार्दिक सम्मान। त्यहाँ बस्नुभएका सबै, यता बस्नुभएका सबैलाई सम्मान, यहाँ बस्नुभएका सबैलाई सम्मान। हाम्रो नवीन पौडेल भाइ, काशीराम पोखरेल सर, जोरदार ताली लोक चुल्का भजनका लुम्बिनीका अध्यक्ष, अनि हाम्रो पुरुषोत्तम बजगाई भाइ लगायत सबैलाई हार्दिक सम्मान। ऋतु कणेलज्यू, अमृत उपाध्याय प्रतिष्ठानका सहकोषाध्यक्ष लगायत हाम्रो कृष्ण गन्धर्व, कृष्ण गुरुङ दाईदेखि सबै हामी जति सबै। काठमाडौँ जिल्ला समन्वयका प्रमुख सन्तोष बुढाथोकी सर, यहाँलाई हार्दिक सम्मान। अब भने जति पनि हाम्रो यो संस्थामा आबद्ध व्यक्तित्व हुनुहुन्छ, यहाँ आउन नपाएकालाई पनि हार्दिक सम्मान छ।
हामीले नारा दिएका छौँ, सनातनी गौरव, नेपालीको शान, दर्शन गरौँ बद्रीनारायण धाम। यही अभियानको साथमा नेपाललाई विश्वको आध्यात्मिकताको इपिसेन्टर, नेपाल विश्वको आध्यात्मिक केन्द्र हो र नेपालबाटै आध्यात्मिकताको शुभारम्भ भएको हो भन्ने विषयलाई अहिलेको युग सुहाउँदो ढङ्गबाट नवीन प्रयोग गरिकन पुनर्जागरण गर्ने र हाम्रो अर्को पुस्तालाई यहाँको संस्कार संस्कृतिप्रतिको गौरव र शान जगाउने हाम्रो मूलभूत उद्देश्य हो। अबको युग अध्यात्मवाद र भौतिकवादको समायोजनको मध्यमार्गी धारबाट चल्ने युग हो। यो युगलाई सार्थक तुल्याउने अभ्यासमा हामी लागेका छौँ। यहाँ तमाम समादरणीय सज्जनहरू हुनुहुन्छ। हाम्रो अभियानलाई साथ दिनका लागि काठमाडौँ जिल्ला समन्वयका प्रमुखजी पनि ऊर्जामा ऊर्जा, कानमा कान थप्नका लागि आउनु भएको छ। त्यस्तै विशिष्ट व्यक्तित्वहरू सबैको नाम लिएर साध्य छैन। वास्तवमा भन्ने भनेदेखि यो इन्द्रेणी कार्यक्रम नेपालको कला धर्म संस्कृतिको नवीनतम कोसे ढुङ्गा हो, जसको कारणबाट हाम्रो लोक संस्कृतिको सम्मान भयो। पूर्वको मारुनीदेखि मध्यको यो क्षेत्रको काठेदेखि पश्चिमाञ्चलको रोइलादेखि मध्यपश्चिमको टप्पादेखि कर्णाली सुदूरपश्चिमको देउडासम्म, मधेसको आफ्नै संस्कृतिसम्म इन्द्रेणीले उजागर गर्ने काम गरेको छ र नेपाललाई चिनाउने काम गरिरहेको छ। यस बारेमा यसका सञ्चालक समादरणीय व्यक्तित्व कृष्ण कणेल र उहाँको टिमप्रति पुनः म हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्छु। यो अभियानको दैनन्दिन उत्तरोत्तर प्रगति, समृद्धि र यहाँहरू सबैमा सुस्वास्थ्य, दीर्घायु र प्रगतिको हार्दिक शुभेच्छा पनि व्यक्त गर्दछु। र आजको कार्यक्रम नारायण पोखरेल प्रतिष्ठान, जसको लक्ष्य विश्वमा नेपाललाई चिनाउने र चाहिँ बद्रीनारायण धाम नेपालमै छ, जसको दर्शन गर्नका लागि वैशाख 19 देखि 27 गतेसम्म आउनुहोस्। 23 गते नारायण गुरुको स्मृति दिवस परेको छ, विश्व स्मृति दिवस, उहाँलाई श्रद्धाञ्जली दिन आउनुहोस् भन्ने अभियानको साथमा हामी लागेका छौँ। र यसमा यो कार्यक्रमपछि पनि 3 दिन हामीले असाध्यै भव्य भजन प्रतियोगिता आयोजना गरेका छौँ। हाम्रो नवीनजी लगायतका व्यक्तित्वहरूले यसलाई संयोजन गर्दै हुनुहुन्छ। हाम्रो मुख्य उद्देश्य कला धर्म संस्कृतिको संरक्षण र विश्वव्यापी रूपमा वैदिकताको उजागर, वेद र बुद्धलाई चलाउने।
इन्द्राणीको प्रविधि संयोजक भाइ दीपक घिमिरेको जन्मदिनको लाखौं लाख शुभकामना छ। युग युगसम्म इन्द्राणीलाई निरन्तर लैजानको लागि यस्तै निरन्तर अगाडि बढ्न भगवानले शक्ति दिउन्। नेपालकै सुप्रसिद्ध विद्वान गुरुहरूको विशेष कार्यक्रम वाचन शिरोमणि पण्डित नारायण पोखरेलको स्मृतिमा जुन हाम्रो धाम बन्न गइरहेको छ बद्रीनाथ धाम, त्यही बद्रीनाथ धामको आज विशेष प्रचार प्रसार र जनतामा रविवार पुर्याउने यो विशेष कार्यक्रममा वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेल लगायतको सिङ्गो टिम, मातृशक्ति, अरू सम्पूर्ण कलाकारहरू आएको यो अवसरमा संजोगले भएछ। उसकै फुपू प्रतिमाबाट यो दुबाको माला लगाएर जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, दीपकलाई जन्मदिनको शुभकामना, जन्मदिनको लाखौँ लाख शुभकामना छ।